आम्बो साउन्ड पनि कस्तो आचुचुचुचु। अहिले हामी जाँदै गरेको ठाउँमा चाहिँ बेलुका मान्छेहरू यति धेरै आउँछ नि होइन, अप्पर मान्छेहरू आउँछ के। अनि यहाँदेखि माथि यो शिवपुरी भन्ने ठाउँ छ क्या, हो शिवपुरी जाने भन्दा चाहिँ यो लेफ्ट साइडतिर ओह्रालो टोखा जाने साइडतिर यस्तो दामी छ नि, भाइरल रोड पनि त्यतै छ होइन। ओ ल यो बाटो जाम भएको मलाई थाहा थिएन हौ काका, यस्तो जाम हुँदो रहेछ यहाँनिर।
केटीले बाइक चलाएर आएछ हिँड्न।
खै कहाँ हौ?
होइन, अगाडि केटी छ।
हो ए चलाउँछ नि केटीहरूले पनि यस्तो बवाल चलाउँछ नि आम्बा बाइकहरू त आम्बा। हेर्नु यहाँदेखि भ्यू कस्तो दामी देखिन्छ हौ, देख्नुभयो कस्तो बवाल छ नि यहाँनिर ठाउँ। हेर्नु कति धेरै बाइकहरू छ, कति मान्छे आइसकेको छ होइन। यहाँ बवाल रहेछ है ल। तर so what's up, what's up, what's up guys, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र सदस्य आज पनि न्यू डे न्यू ब्लग। र अहिले चाहिँ हामी यहाँनिर चट्टसँगले यहाँ काकाहरूसँग जाँदैछौँ, काका अनि हाम्रो एनिस होइन। मासतिर यसो टक्क एनिसलाई पनि पुरै तनाव भएछ होइन, मलाई पनि पुरै तनाव भयो है। अनि त्यही भएर चाहिँ हामी यसो मुड फ्रेस गर्न गइरहेछौँ मासतिर। चट्ट त्यहाँनिर बसेर मुड फ्रेस गर्ने ठाउँ छ क्या एउटा माथि नै, त्यो भाइरल रोड भन्छ नि, हो त्यो भाइरल रोडतिर क्या माथि यो बुढानीलकण्ठदेखि चाहिँ अलि माथितिर जाँदैछौँ टक्क। अब त्यहाँ जाने एकछिन फ्रेस हुने भनेर हो होइन। अनि मैले चाहिँ एनिसको बाइक चलाइरहेको छु होइन। एनिसको बाइक यो चलाउनु नै मजा छ नि त यहाँनिर, यस्तो मजा छ नि। आम्बो साउन्ड पनि कस्तो आचुचुचुचु। खै ए एनिस त उहाँ अगाडि पुगिसक्यो त ल, एनिस चाहिँ अगाडि गइसकेको छ होइन, काका र म चाहिँ जाँदैछौँ पछाडि। यो एरियामा चाहिँ पुरै बत्ती छ है काका, हेर्नु त है पुरै बत्ती कति धेरै छ नि यो एरियामा। ओके ओके, यो के हो, गाडीले पेलिरहेछ। ओ क्या मजा आउँछ भने कस्तो मजा आउँछ हौ काका 220 त। अहिले हामी जाँदै गरेको ठाउँमा चाहिँ बेलुका मान्छेहरू यति धेरै आउँछ नि होइन, अप्पर मान्छेहरू आउँछ के। ए पुरै यति धेरै मान्छेहरू बस्छ त्यहाँ। अब्बे। अहिले हामी जाँदै गरेको ठाउँमा चाहिँ जे होस् मान्छेहरू चाहिँ बब्बालै आउँछ क्या बेलुका चाहिँ होइन। त्यहाँ किनभने त्यहाँनिरबाट भ्यूहरू हेर्न पनि मिल्छ होइन, तलतिर यसो टक्क भ्यूहरू हेर्न पनि मिल्यो, अनि बस्ने खाने पनि सही ठाउँ छ क्या। यहाँदेखि अब माथि यो बुढानीलकण्ठ यो भइहाल्यो होइन, मन्दिर यतातिर ब्याक साइडमा छ। अनि यहाँदेखि माथि यो शिवपुरी भन्ने ठाउँ छ क्या, हो शिवपुरी जाने भन्दा चाहिँ यो लेफ्ट साइडतिर ओह्रालो टोखा जाने साइडतिर यस्तो दामी छ नि, भाइरल रोड पनि त्यतै छ होइन। आमा बस्ने खाने यस्तो बवाल छ नि। खै त एनिस त हरायो त, पुरै जाम भएको अवस्था है। आम्बो ल यो बाटो जाम भएको मलाई थाहा थिएन हौ काका, यस्तो जाम हुँदो रहेछ यहाँनिर। यो बाटो जाम भएको मलाई थाहा थिएन यार। अबर
दुईवटा गाडी तेर्सिने बित्तिकै जाम भइहाल्छ क्या।
रहेछ आमा यार। मतलब छैन चोटहरूको यो परेलीहरूलाई।
पुरा केटीले बाइक चलाएर आएछ हिँड्न।
खै कहाँ हौ?
होइन, अगाडि केटी छ।
हो ए चलाउँछ नि केटीहरूले पनि यस्तो बवाल चलाउँछ नि आम्बा बाइकहरू त आम्बा ए खतरा चलाइन्छ केटीहरूले पनि।
हेर्नु नि त्यहाँ।
कहाँ है हेर्नु कहाँ कस्तो मजा आयो कि आएन तपाईँलाई भन्नु त, कस्तो रमाइलो फिल भयो काका? ए देखेँ देखेँ मैले देखिसकेँ। अप्पो खतरा रहेछ है, ट्रिपल लोडमा हिँडिरह हौ आम्बो यार। हेर्नु यहाँदेखि भ्यू कस्तो दामी देखिन्छ हौ, देख्नुभयो कस्तो बवाल छ नि यहाँनिर ठाउँ। ए यहाँ आइसकेपछि टेन्सन सेन्सन साफ हुन्छ क्या, यहाँ आएपछि पुरै चिलो यस्तो रैला हुन्छ नि। बस्ने ठाउँ चाहिँ भेट्छ कि भेट्दैन भन्ने कुरा हो क्या अहिले। अब मान्छे मान्छे हुन्छ, तर धेरैवटा त्यो रेस्टुरेन्टहरू छ त्यहाँनिर चाहिँ होइन, पाउँछ पाउन त, नपाउने भन्ने हुँदैन।
तँलाई माथितिर हिँड्नुपर्ने, तलतिर हिँडेको।
आनन्द होइन यतै हो काका, मासतिर देख्छ नि यस्तो छ नि त काका। यहाँ मासतिर चाहिँ डाँडा छ होइन, मासतिर कहाँ रेस्टुरेन्टहरू छैन नि त। मासतिर गयो भने त माथि पो छ त रेस्टुरेन्ट जानलाई त धेरै माथि छ, कति लगभग आधी घन्टै लाग्छ होला बाइकमा पनि, आधी घन्टा नभनौँ त्यस्तै 15-20 मिनट त लाग्छ कि बाइकमा पनि। माथि टाढो छ माथि चाहिँ होइन, तर यहाँ पनि जुन हामीले आउँदैछौँ नि अहिले हामी जाँदै गरेको छ नि काका, भाइरल रोड छ नि हो
हिउँ चाहिँ त्यति माथितिर डाँडाबाटै होला नि त।
होइन? यस्तो हो क्या काका, माथिबाट पनि भ्यू चाहिँ नदेखिने देख्छ होइन, तर टाढा छ क्या माथि चाहिँ अलिक टाढा छ होइन। अनि यहाँबाट पनि देख्छ, तर यहाँबाट चाहिँ अब त्यस यहाँबाट पनि देख्छ देख्न चाहिँ होइन, माथिको जति देख्दैन, तर यहाँबाट पनि रमाइलो छ क्या काका। हामीले नजिकै होइन, नजिकै अनि रमाइलो गर्ने ठाउँमा आउनु पर्दाखेरि चाहिँ यहाँ हो क्या। अब फर्किनलाई पनि हामीलाई के त त्यस्तो अप्ठ्यारो हुँदैन होइन, फर्किनलाई पनि सजिलै छ, नजिकै छ नि त। माथि त टाढो भयो नि त काका, धुलो खाइयो मजाले।
यहाँ पिच बनाएको रहेनछ नि त।
यति चाहिँ छैन, ऊ यहाँ परदेखि फेरि पिचै छ होइन, यति अलिकति थोरै लगभग कति 15-20 मिटर होला हौ अलिक बिग्रिएको चाहिँ, 15-20 मिटर होइन 30-40 मिटरै होला। ऊ यहाँ परसम्मै पो छ त हौ। अब आउँछ पिच, दामी पिच आउँछ हेर्नु है। ओ छ यो हो नि त बाटो त नि, यस्तो बवाल छ। अलि झ्याउ स्याउ हुन्छ नि त, अलिकति तनाव मान्छे हो होइन, कहिले के को तनाव कहिले के को तनाव हुन्छ। अनि एनिस र म चाहिँ प्रायः होइन यहाँनिर आउँछौँ टक्क। यहाँ चाहिँ दामी ठाउँ छ है। अनि आयो चट्ट बस्यो खायो होइन, गफसफ गऱ्यो, दुःख पीडाहरू हुन्छ नि त, तनावहरू भुलायो, त्यो ठाउँ हो क्या यो चाहिँ, भाइरल रोड हो यो चाहिँ होइन। यस्तो बवाल छ नि, वाच भेडाको कस्तै बाटो छ हौ यो त। यो बाटो आउँदा चाहिँ मलाई भेडाको बाटो याद आउँछ होइन। अलिकति उज्यालोमा आएको भए दामी हुन्थ्यो त काका यहाँ। अलिकति उज्यालोमा आएको हेर्नु कस्तो दामी देख्छ पारी भ्यूहरू। अझ उहाँ के के कति थियो होइन, दिउँसो देख्ने त्यो देख्थ्यो क्या। अब अहिले चाहिँ राति भइसक्यो है। अब अस्ति हेर्नु कति धेरै बाइकहरू छ, कति मान्छे आइसकेको छ होइन। अब हामी जाने चाहिँ अस्तिकै ठाउँ होला, एनिसले अब त्यतै लान्छ जस्तो लाग्यो होइन। एनिस यतै राखिदिउँ है, हामी चाहिँ अब यतै टक्कसँगले। माथि पनि छ, ल जाउँ नि त माथि एकचोटि, माथिबाट देखिन्छ होला डाँडा काँडाहरू है। हेर्नु काका कस्तो दामी देख्छ तल। ए ल ठिक छ, यहाँ बवाल रहेछ है ल। तर यहाँबाट हेर्नु भने चाहिँ यतै निस्किनु पर्दो रहेछ, तल अझ झन् बवाल थियो यार, तल प्याक हो। हजुर
एक ठाउँ
तल कस्तो दामी छ यार, यहाँ कस्तो दामी भ्यू। यहीँ बसौँ त, हुन्छ हुन्छ ल। ए हुन्छ, भ्यू हेर्दै हेरेकै हो त अनि भ्यूहरू त होइन। हुन्छ हामी यहीँ बस्छौँ, केही फरक पर्दैन। म सबै भएछ यार। के मगाउनु त, यसो गर्नु नि त। सो अलराइट गाइज होइन, अहिले चाहिँ हामी यहाँनिर आएको छौँ। यो ठाउँको नाम चाहिँ के भन्दाखेरि ठाउँको नामै पो थाहा भएन फेरि मलाई। हामी चाहिँ यो जे होस् यहाँ भाइरल रोडदेखि यता नजिकै हामी आएको छौँ होइन। टक्क लगाएर यहाँदेखि चाहिँ दामी भ्यू देख्छ। र राति अब क्यामेरा राम्रो भएर होला अलिकति धेरै राम्रो आइरहेछ होइन। जे होस् यहाँदेखि राम्रो भ्यू देख्छ, तर हावा चलिरहेछ, जाडो जाडो याममा चाहिँ अलिक जाडो जाडो हुँदो रहेछ होइन। गर्मीमा चाहिँ अझ बेस्ट हुन्छ चट्ट लगाएर। अनि हामी एकछिन फ्रेस हुने बस्ने, यसरी यस्तो दामी हावा छ कि मस्त होइन। यता पनि हेर्न सकिन्छ, थुप्रो छ ठाउँहरू। अनि चट्टसँगले अब चाहिँ नि हामी यहाँनिर एकछिन यहाँ बस्ने, खाने, फ्रेस हुने अनि जाने। यहाँ हाम्रो भिडियो गर्दै हुन्छ हो।
तपाईँकोबाट पनि राम्रो आइरहेछ।
ल कहाँ बस्ने हामी? यतै बसौँ ल, हुन्छ।